कुरा भन्न गइरहेको छु। आजदेखि चाहिँ तपाईँहरूले एउटा मेरो भिडियोमा चाहिँ 7 दिनवाला च्यालेन्ज देख्न सक्नुहुनेछ। तपाईँले डेली मेरो चाहिँ यो युट्युबको पहिलो च्यालेन्ज भन्ने नि हुन्छ। यस्तो भिडियो मैले युट्युबमा अहिलेसम्म देखाएको छैन, तपाईँहरूले पनि देख्नु भएको छैन होला अहिलेसम्म। कस्तो च्यालेन्ज हो त भन्ने चाहना लागेको छ भने म भनिदिइहाल्छु। बिना एडिट भिडियो, बिना हामीले अब जुनसुकै युट्युबरले पनि देख्न सक्नुहुनेछ, एडिट गरेर धुन हालेर होइन, अलि राम्रो बनाउनका लागि, आफ्नो भिडियो राम्रो बनाउनका लागि चाहिँ हामीले धुनहरू प्रयोग गर्छौँ भिडियोको गुणस्तर बढाउनका लागि। र यो चाहिँ मैले किन गर्न आँटेको भन्दाखेरि सो नमस्ते, आज चाहिँ हामी टक्क लगाएर वनतरुल खन्न जाँदैछौँ। हातमा यो प्लास्टिक र खन्ती बोकेर यता यहाँ छ अरे, यता पनि थियो अघि छैन चाहिँ हामी नखाने यता आयौँ। अब आज कति निस्किन्छ त वनतरुल। यहाँ हजुरबा खन्दै हुनुहुँदैछ जस्तो छ, अघि नै आएर नि मैले भनेको नि अघि नै ल्याउनु आउनु।
यहाँ पनि रहेछ नि बोट, बोट ठुलो रहेछ नि।
यहाँ आइ
भन्ने मैले रात तिमी म त्यता चाहिँ
ल एलिस, अब तेरो कामै हेर्ने ल,
ल कहाँ खिच्ने?
काहीँ नथिच्ने यत्तिकै। यो हात देखिन्छ तेरो हात नदेखाए
ढुङ्गे नै आउने रहेछ अरे। ढुङ्गा हेर्छ पछि गर्छ।
यसरी यसरी खिच्ने ल, हामीलाई देखाए
कहाँ खिच्नु? कहाँ खिच्नु?
एकछिन छोडिदे। सो साथीहरू देख्न सक्नुहुनेछ वनतरुल खन्न कम्ता दुःख छ। यत्रो ढुङ्गा निकाल्यौँ यहाँ कुनाको, अनि चाहिँ यहाँ हजुरबा खन्दै हुनुहुन्छ। अहिले चाहिँ यतापट्टि बरु मामाले उतापट्टि खनेर बरु त्यति निकालिसक्नुभएको छ, हामीले निकालेकै छैनौँ। बल्ल बल्ल ढुङ्गा निकाल्ने बाजे नाति भएर अनि चाहिँ अब खन्दैछौँ। सो साथीहरू निकाल्दा निकाल्दा हैरान भइयो, बिजोग भइयो। अनि यहाँ बल्ल बल्ल निकाल्दैछौँ हामी चाहिँ। दुःख कस्तो हुँदो रहेछ भनेर देखिहाल्नुभयो तपाईँहरूले। र तपाईँहरूलाई यहाँ प्लास्टिकमा पनि देखाउन चाहन्छु। देख्न सक्नुहुनेछ भर्खर यति भइसकेको छ। अब चाहिँ म खन्दै हेर्दै कति निस्किन्छ त है त। यहाँ अलिअलि छैन जस्तो पनि छ, धेरै पनि छैन, छन चाहिँ ठिक ठिकै छ। ढुङ्गै ढुङ्गा देखिहाल्नुभयो, कस्तो साह्रो सकसले निकाल्नु पर्दो रहेछ भन्ने कुरा पनि थाहा पाइहाल्नुभयो।
गोत्ली रहेछ, भैँसा गाईलाई गोत्ली अरे।
दाइ अगाडि जानु मात्र, दाइ अगाडि जानु मात्र।
ल आइज पछि पछि।
आमा नाइ, म दाइ अगाडि जानु मात्र।
ए ल हात देख्यो भने यता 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 यहाँ हात देख्यो यसो गर्ने कि यसो। ल एलिस बोल ल, म खिचिदिन्छु ल, भन् के भन्ने, हेलो गाइज भन्ने।
नाइ,
किन?
म समाउँछु।
ल ल ल ल ल हात देख्यो होला फेरि तेरो ऊ हातले छोप्यो। ल यसरी यसरी अँठ्याउने क्या, यहाँ हेर्न, यो मैले अँठ्याएँ यसरी यसरी। ल ल सुन, ल एउटा हातले अँठ्याउन, यो हात देखियो क्या तेरो, अलि उँधो गर हात।
ल।
यसो ल यहाँ अँठ्यान, यहाँ अँठ्या, ल यसले यहाँ अँठ्या। ल भयो, अब यसरी देखाउने। ल यता अलि ठडा मलाई देखा, ल ल मलाई देखाउँ भयो, म देखेँ देखेँ। सो गाइज अहिले चाहिँ हामी यहाँ खनेर निस्किसकेँ। म चाहिँ उहाँ घरमा घाँस काट्नुपर्ने भएको कारणले गर्दा हिँड्न आँटेका। हामी जाउँ है त अब, है एलिस जाउँ है। हातमा बन्चरो खुकुरी आरा बोकेर हिँडिरहेको छु म चाहिँ। ए भाइ चाहिँ यहाँ मेरो आजको भिडियो खिच्ने मान्छे हो कि होइन? हो हो होइन? किन होइन? अनि त्यहाँ अलिकति घाँस काट्नुपर्ने भएर हिँडेको अहिले। धेरै त निस्केन, थोरै भए पनि निस्क्यो है। वनतरु देखिस् तैँले? वनतरु कसरी खन्नु पर्दो रहेछ तपाईँहरूले देख्नुभयो। वनतरु खन्न एकदमै गाह्रो हुन्छ हुन चाहिँ, ढुङ्गाको चेपतिर हुन्छ। नजाने हो स्यालले खाला आइज। ऊ भाइ आउँदैछ यहाँ ढुङ्गा हान्दै मलाई। वनतरुको तपाईँहरूलाई म वनतरुको बोट देखाइदिन्छु ल, आइज आइज। हेर रुन्चुवा हो त रुन्चुवा, उहाँ पनि छ है वनतरुको बोट, यही हो ल। तपाईँहरूलाई देखाइदिन चाहन्छु। जति ठुलो भयो यो चाहिँ भालेर पोथी हुन्छ, अलि पोथीको चाहिँ अलि नराम्रो ए सानो सानो हुँदो रहेछ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो भालेको पोथी हो। यसको बोट सानो छ, सानो चाहिँ ठुलै रहेछ। मलाई चाहिँ सजिलो हुन्छ यहाँ खन्न चाहिँ, खन्नका लागि चाहिँ सजिलो हुन्छ। तर यहाँ रोड पहिरो जान्छ भनेर नखनी राखिदिएको हामीले, छोडिदिएको यसलाई खन्न। जाउँ आइज अहिले। अस्ति यहीँ माथि हो मौरी भएको, तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नु होला गएर। मेरो नाकभरि फोहोरै फोहोर होला। भर्खर काम गोरु जोतेर भर्खर बिसाएर 3 गरा गोरु जोतेँ, ए 3 गरा बारी जोतेँ, अनि त्यहाँबाट निस्केर हिँडेँ। उहीँनिर थियो अस्ति, तपाईँहरूले देख्नुभयो होला। अहिले 2-3 महिना अगाडिको भिडियो हेर्नुभयो भने ठ्याक्कै थाहा पाउनुहुनेछ, नभए तपाईँहरूलाई म डिस्क्रिप्सनमा लिङ्क राखिदिउँला न, टेन्सन नगर्नु हौ। यो के को बोट हो कमेन्ट गर्नु होला, जसले सही कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई म इनाम दिनेछु, इनाम भनेर भन्न चाहन्छु। पारितिर भ्यू देख्न सक्नुहुन्छ, यस्तै हो। अलि छिटो आएन अरू अलि थोरै भिडियो आयो वनतरु खनेको, तर पनि केही छैन। आउनुहोस् है सर, आउनुहोस् छिटो। हेर कति ढिलो हिँडेको एलिस, हेर मलाई नपर्खी हिँडेको, हेर यहाँ एलिस भन्ने मान्छे मलाई नपर्खी हिँडेको। अब आइपुग्ने आँटेमा चाहिँ घरको ठाउँमा, त्यहाँबाट घाँस काट्छु, त्यहाँबाट हामी घर जाने कि नजाने एलिस आज?
बाबा
बाबा म चलाउँछु नि बाइक, अघि चलाएको होइन, म तरमा जाने ल, बाबालाई यहीँ छोडिदिने, मसँग जाँदा हुँदैन, बाबा त यहीँ बस्ने रे क्या, यहीँ काम गर्ने रे, हुँदैन।
बाबा
रुगा लाएर खप्ने, अलिअलि रुगा लगाएर। चाबी घरमै छ, थाहा छैन एलिसलाई? एलिस थाहा छैन कि थाहा छ? मुख धुनु पऱ्यो गएर। अब अरू बाँसको ठुसा देख्न सक्नुहुनेछ, यो ठोसा कि ठुसा, ठोसा माथि माथि छ। अब आबु घाँस काट्ने त होला नि, के हो। अघि जोतेको बारी त्यही हो, यो हलो जस्तो देखिराख्नु भएको नि तपाईँहरूले। यो एक गरा, दुई गरा, तिन गरा जोते वस्तु बाँधिसक्नु भएको छ हजुरआमाले। अब गएर चाहिँ घाँस झार्नु पर्ने हुन्छ, पर्ने हुन्छ कि हुँदैन एलिस? वस्तुलाई घाँस दिनुपर्छ कि पर्दैन? किन?
खाना
के खान?
घाँस खाना
कसले खान्छ घाँस?
गोरुले
कुन गोरुले?
माले गरेर राते गरौँ।
ए माले गोरु, राते गोरुले खान्छ। हातमा सुनको बालो होइन, हातमा सुनको। तल गोरु बाँध्ने हुनुहुँदो रहेछ हजुरआमा, टक्क लगाएर यहाँ हुनुहुन्छ। म चाहिँ गएँ अब लेकतिर। सो गाइज अहिले चाहिँ म यहाँ आइसकेँ, अब फेरि घाँस काट्न जानुपर्ने हुन्छ। घाँस काटेर घरतिर आज 2-3 दिनको काम भनेको यस्तै घाँस काट्ने। हिजो बिदै थियो, अब आज शनिबार भइहाल्यो। जाउँ ल तल।
उखु परे खाने।
उखु खाएर जाने हो त, उखु खाऊ नि त ल।
आज जाने हो कि?
कहाँको खाछ, अघि नै खाएको होइन। आँट गर्न पाइने माया घट गर। ओइ झर त यार। सो साथीहरू, आजको भ्लग सकिने बेला भइसकेको छ। आजको भिडियो राम्रो लाग्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, नराम्रो लाग्यो भने जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ है त। अनि म एउटा कुरा भन्न गइरहेको छु, आजदेखि चाहिँ तपाईँहरूले एउटा मेरो भिडियोमा चाहिँ 7 दिनवाला च्यालेन्ज देख्न सक्नुहुनेछ। तपाईँहरूले डेली मेरो चाहिँ यो युट्युबको पहिलो च्यालेन्ज भन्ने नि हुन्छ। यस्तो भिडियो मैले युट्युबमा अहिलेसम्म देखाएको छैन, तपाईँहरूले पनि देख्नु भएको छैन होला अहिलेसम्म। कस्तो च्यालेन्ज हो त भन्ने चाहना लागेको छ भने म भनिदिइहाल्छु। बिना एडिट भिडियो, बिना हामीले अब जुनसुकै युट्युबरले पनि देख्न सक्नुहुनेछ, एडिट गरेर धुन हालेर होइन, अलि राम्रो बनाउनका लागि, आफ्नो भिडियो राम्रो बनाउनका लागि चाहिँ हामीले धुनहरू प्रयोग गर्छौँ भिडियोको गुणस्तर बढाउनका लागि। र यो चाहिँ मैले किन गर्न आँटेको भन्दाखेरि हामीले एडिट नगरिहाल्दा नि कस्तो भिडियो हुँदो रहेछ त भनेर चेक गर्नका लागि चाहिँ यो च्यालेन्ज मैले 7 दिन डे 7 च्यालेन्ज लिएर उपस्थित भइसकेको छु। तपाईँहरूले भोलिदेखि चाहिँ मेरो यो च्यानलमा चाहिँ डेली भ्लग देख्न सक्नुहुनेछ। मैले 2-3 दिन अगाडि वा एक दिन अगाडि, दुई दिन अगाडि भिडियो हालेको थिएँ। त्यो भिडियो ठिकै नै भाइरल भयो भनौँ न। अब चाहिँ यो च्यालेन्ज 7 दिने च्यालेन्ज रहनेछ र त्यसमा को को साथी जोडिनुहुन्छ त मसित है त, उहाँहरूलाई चाहिँ एकदम स्पेसियल छ। उहाँ मेरो 100 सब्सक्राइबर कम्प्लिट हुन आँटेको छ र 100 सब्सक्राइबरमा चाहिँ एकदमै मेरो च्यानलमा जोडिनु हुने सब्सक्राइबरहरूलाई चाहिँ एउटा खुसीको खबर छ, गिफ्ट रहेको छ। त्यो अहिले किन भनिराख्नु, पछि गिफ्ट दिने बेला म तपाईँहरूलाई यो 7 दिने च्यालेन्ज कम्प्लिट हुन्जेल मेरो 100 सब्सक्राइबर कम्प्लिट भयो वा अथवा 7 दिनपछि वा अगाडि नै भयो भने नि तपाईँहरूलाई म भिडियोको लास्ट अन्तिम फर्स्टमा तपाईँहरूलाई जतिखेर भए नि त्यो गिफ्ट चाहिँ के हो त तपाईँहरूले पाउन सक्नुहुनेछ एकजनाले लक्कीले, र सब्सक्राइबरबाटै पाउनुहुनेछ। म सब्सक्राइबरको सब तपाईँहरूले नाम लेख्न नि सक्नुहुनेछ र तपाईँहरूले कमेन्ट बक्समा गएर नाम लेख्नुभयो भने झन् सजिलो हो, र नभए म तपाईँहरूलाई भिडियोमै नै गिफ्ट दिनेछु। त्यो आफै सोच्नु होला कस्तो गिफ्ट हुन्छ त, तपाईँहरूले पाउन सक्नुहुनेछ एकदम एउटा गिफ्ट। र त्यति भन्दै आजको 7 दिने च्यालेन्जमा भेटौँला भोलिदेखि। एडिट बिना एडिट आउँछ है भिडियो चाहिँ, तपाईँहरूले त्यति राम्रो भएन भनेर दुःख नमानिदिनु होला। यस्तै भिडियो नि हेर्नुपर्छ कस्तो हुन्छ त एडिट नगरी हालेको भिडियो। म एडिट गर्दिनँ भोलिदेखि, मैले जति खिचेँ त्यतिहरूलाई तपाईँहरूलाई 1 घन्टाको खिचेँ भने नि 1 घन्टाको, आधी घन्टाको, 10 मिनटको, 5 मिनटको जति खिचेँ नि तपाईँहरूलाई म मेरो जीवनको जीवनशैली देखाउन चाहन्छु भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। यस्तो च्यानल अरू युट्युबरले कसैले गरेको छैन त मैले सुरु गर्दैछु र तपाईँहरूले सब्सक्राइब गरेर कमेन्ट बक्समा यस भने यस, नो भने नो भनेर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।